नेपालमा सन् 2019मा 7.1% आर्थिक वृद्धिदर हासिल हुने भए पनि 2020मा यो दर घटेर 6.4% कायम हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। विश्व बैंकले बिहिबार काठमाडौँमा नेपाल विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै उक्त आर्थिक वृद्धि हासिल हुने जनाएको हो। सेवा क्षेत्र र रेमिटेन्सका आधारमा आर्थिक वृद्धिदरलाई बढी सघाउ पुग्ने समेत विश्व बैंकले जनाएको छ। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्नु र वैधानिक च्यानलबाट रेमिटेन्स पठाउने क्रम बढ्दै जाँदा रेमिटेन्सको सकारात्मक प्रभाव अर्थतन्त्रमा पर्ने पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै विश्व बैंकले भ्रमण वर्ष 2020मा पर्यटकको आगमन उच्च हुन सक्ने र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएमा होटल व्यवसायमा उल्लेख्य सुधार भई अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान समेत बढ्न सक्ने बताएको छ। तर सेवा र रेमिटेन्सको योगदान बलियो हुँदा औद्योगिक क्षेत्रको वृद्धिदर भने कमजोर रहेको विश्व बैंकले जनाएको छ। यो अवधिमा सेवा क्षेत्रको वृद्धिदर 57% र कृषिको योगदान थप 24% रहेको उसको भनाइ छ। विश्व बैंकले सन् 2019मा 4.5% रहने भए पनि 2020मा 5% भन्दा बढी मूल्य वृद्धि रहने प्रक्षेपण पनि गरेको छ। विश्व बैंकले बजेट खर्च पर्याप्त हुन नसक्नुले भने अर्थतन्त्रलाई चुनौती दिन सक्ने उल्लेख गरेको छ। त्यस्तै राजस्वको आधारमा अझै बढ्न सक्ने अनुमान पनि विश्व बैंकले गरेको छ। रिपोर्ट सार्वजनिक भएपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रका चुनौतीका विषयमा विश्व बैंकले गरेको विश्लेषण महत्त्वपूर्ण रहने बताए। उनले सरकारले आर्थिक वृद्धिदरको प्रक्षेपण प्राप्त गर्ने गरी नै कार्यक्रम अगाडि बढाएको दावी पनि गरे। उनले विश्व बैंकले यसअघि गरेका अनुमान बढाउनु परेको भन्दै यसपटकको प्रक्षेपणमा पनि परिमार्जन गर्न आवश्यक रहेको जिकिर गरे।
I was just reading the World Bank another report for South Asia this morning, which has a theme on decentralization, and I could see several of the downward trends in global and regional economies, and most economies running far below their potential. And I found Nepal at the range of achieving its growth rate to its potential.
अर्थमन्त्री खतिवड़ाले नेपालमा विश्वभर लगानी कम र व्यापार कम भइरहेका बेला नेपालले केही वर्ष यता उच्च र स्थिर दरमा आर्थिक वृद्धिदर हासिल गरेको बताएका थिए। विश्व बैंकले भने उत्पादन बढाई अर्थतन्त्रलाई सुदृढ बनाउन दक्ष जनशक्ति आवश्यक रहेको बताएको छ। यसका लागि नेपालले अझै धेरै लगानी गर्नुपर्ने उसको रिपोर्टमा उल्लेख छ।